छविले दिएको घर 4 करोड नपर्ने खण्डहर जस्तो भएको भन्दै आक्रोशित बनिन् शिल्पा। छविसँग विवाह गर्नु अघि लिभिङमा बसेको थिइन भन्दै खोलिन् यस्तो वास्तविकता। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझा बीचको डिभोर्सको मुद्दा अब किनारा लागिसकेको छ। नायिका शिल्पा पोखरेलले डिभोर्सपछि 4 करोड मूल्यको घर लिएको खबर पनि सार्वजनिक भइरहेका छन्। डिभोर्सपछि शिल्पा छविको गौरीघाटको घरमा बस्दै आएको खबर सार्वजनिक भएपछि उनको विषयमा विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। तर यो खबरले शिल्पा सन्तुष्ट छैनन्। उनले यो खबरलाई नचाहिँदो रूपमा उचालिएको र उक्त घरको मूल्य 4 करोड नपर्ने तर्क गरेकी छिन्। मिडियासँगको कुराकानीमा शिल्पाले आफूले अदालतसँग मागे जति नै माना चामल पाएको बताएकी छिन्। तर अदालतले दिएको अधिकारलाई समेत आफूले अस्वीकार गर्दै खण्डहर जस्तो घर रोजेको तर्क गरेकी छिन्। शिल्पाले भनेकी छिन्, 6 वर्ष मैले र छविजीले एकसाथ काम गर्दा मैले र उहाँले कमाएको सम्पत्ति एकै ठाउँमा राखेको सम्पत्तिमा मैले मेरो मात्र सम्पत्ति चाहियो भन्दा पैसाको हिसाब गर्दा मैले टाउको लुकाउने ठाउँ चाहियो, अरू कुनै पनि कमाइबाट केही चाहिएन, जग्गा पनि चाहिएन, माना चामल पनि केही चाहिएन भनेर अरू केही नलिएर गौरीघाटको घर लिएको हुँ। शिल्पाले आफूले घर लिँदा खण्डहर जस्तो भएको भन्दै आफूले 40 लाख रुपैयाँ खर्च गरेर बस्न योग्य बनाएको पनि तर्क गरेकी छिन्। घरको फोटो बाहिरिएकोमा समेत शिल्पा असन्तुष्ट छिन्। उनले 5 वर्ष अगाडिको कुरालाई अहिले कोट्याएर आफ्नो दिमागी स्वास्थ्य नबिगार्न पनि चेतावनी दिएकी छिन्। 3 वर्षसम्म मेरो जोसँग नाम जोडियो, अब उहीसँग विवाह गर्छु भन्ने निर्णय लिन पुगे। पटक पटक उही कुरा भइरहँदा मैले सोच्न बाध्य भएर मैले विवाह गरेको थिएँ। धेरैले म छविजीसँग विवाह गर्नु अघि नै लिभिङमा बसेको आरोप समेत लगाए, तर म 3 वर्षसम्म छविजीसँग लिभिङमा बसेको थिइनँ। मेरो पत्र पत्रिकामा शिल्पा र छविको बीचमा केही छैन भन्ने पत्याउन गाह्रो हुने गरी समाचार बनाइएको थियो, तर वास्तविकता त्यस्तो थिएन। विवाह पूर्वको सम्बन्धमा हामी दुवैलाई एक अर्काका सम्पूर्ण कुरा थाहा थिएन। एउटै घरमा बसिसकेपछि मात्र धेरै कुरा थाहा हुने रहेछ, धेरै कुरा बुझिँदो रहेछ। विवाह अगाडि 3 वर्ष मेरो उहाँसँग त्यसै नाम जोडियो। यो कुरा समाचारमा पनि आयो र सबैतिर फैलिएको पनि थियो। त्यस्तो किसिमको माहौल पनि बनाइएको थियो। तर म छोरी मान्छे भएकाले यस्ता कुराले धेरै गाह्रो हुने रहेछ। 3 वर्षसम्म कुनै एउटा व्यक्तिसँग नाम जोडिनाले मेरो व्यक्तिगत जीवनमा धेरै ह्याम्पर पर्यो। मलाई विवाहको प्रस्ताव लिएर आउने केटाहरूले पनि उहाँहरूको अन्तिम प्रश्न भनेकै छवि ओझासँगको सम्बन्ध हुन्थ्यो। लेखेको पनि होला सायद, यही केटा यही समयमा योसँग विवाह हुन्छ भनेर। त्यही भएर मैले त्यस्तो निर्णय लिन पुगे।